हाई, नमस्ते and welcome back to my other new vlog video. आज हाम्रो यात्रा हुनेछ, एउटा ट्रिप हुनेछ र त्यो ट्रिप भनेको हाम्रो हेलसिङ्की टु एस्टोनियाको तालिनसम्म हुनेछ। र आज हामी बिहान जाँदैछौँ र साँझसम्म फर्किनेछौँ। अहिले म तपाईँको एक्ज्याक्टली एस्टोनियाको तालिनमा छु र यो मिड सेन्टर पोइन्ट हो। सो आजको भिडियो पुरै हेर्नु होला। यो भिडियोमा तपाईँहरूसँग म हरेक चिज सेयर गर्नेछु। लाइक हे एभ्री वान, सो हाम्रो यात्रा सुरु भइसकेको छ तालिनको लागि है। र अहिले अलमोस्ट 7 बजिसकेको छ र हाम्रो क्रुज भनेको 9 बजे छ। र हामीले जानुपर्ने वेस्ट टर्मिनल T2 हो। सो हाम्रो I think यहाँदेखि त्यहाँ पुग्नको लागि अलमोस्ट 1 आवर्सको जर्नी छ।
अनि आज स्याटरडे भएकोले बसहरू पनि ढिलो ढिलो आउँछ।
ढिलो आइरहेछ। सो हामीले जर्नी स्टार्ट गरिसकेको छौँ, घरदेखि निस्किसकेको छौँ र हाम्रो सधैँ जस्तै एज युजुअल हाम्रो स्टार्ट हुन्छ जर्नी बस नम्बर बस र बस अब 2 स्टप छ। त्यस 20-25 मिनटको बसको यात्रा गरिसकेर हामी आइसकेको छौँ काम्पी र यहाँदेखि हामीलाई अब ट्राम समात्नु पर्नेछ र त्यहाँ that is 90 I think त्यो 4-5 स्टपको छ जर्नी। त्यसपछि हामी पुग्छौँ नियर बाई टु क्रुजनिर। फाइनली क्रुजको टर्मिनलमा आइसकेको छौँ। This is the west terminal T2 भन्ने छ होइन। र हामी भर्खर ट्रामदेखि झरिसकेको छौँ र पछाडि तपाईँ देख्न सक्नुहुन्छ, that is the cruise है। ऊ त्यहाँ देख्दै सक्नुहुन्छ, म तपाईँलाई नियर बाईमा गएर देखाउँछु। र यही ठाउँ हो। यहाँदेखि अब मैले एटलिस्ट I think त्यहाँदेखि इन्ट्री गर्नुपर्ने हुन्छ। चेक इन गरिसकेको छौँ र अब सायद हामीलाई लाइनमा बस्नुपर्छ होला। सो अब लाइनमा जाँदैछौँ। सांसों का चलना दिल का मचलना इसकी बदौलत है। वाह। सो हामी आइसकेको छौँ भित्र अब।
माथि त एक्जिट लेखेको छ।
ए, हामी टप फ्लोरमा जाने हो नि त। यता रुमहरू छन्। फाइनली अहिले म क्रुजमा छु होइन। र क्रुज निस्केको नियरली अलमोस्ट 5 मिनट भइसकेको छ र मेरो ब्याकग्राउन्डमा तपाईँ त्यो हेलसिङ्की हेर्न सक्नुहुन्छ है, त्यो टाढा देखिरहेछ नि। र यहाँ एकदम जोड जोडले हावा चलिरहेको अवस्था छ। र अब यसपछि अब म तपाईँलाई पुरै क्रुजभित्रको टुर देखाउने छु है। यहाँ बारहरू छन्। अहिले म सबभन्दा माथिको डेकमा छु, सबभन्दा टप फ्लोरमा। This is the 9th floor I think, सबभन्दा माथिको। र अहिले पुरै समुद्रको भ्यू छ होइन। अब डिपमा जाँदैछौँ हामी। चाहिँ फ्रुटसँग इन्जोय गर्दैछ है होइन। र मजाले घाम लागेको छ। बाहिर हल्का यतातिर गयो भने हावा चलिरहेछ। मेरो भोइस क्लियर छैन होला है। सो तपाईँहरू मात्रै भिडियो हेरेर इन्जोय गर्नु होला।
त्यहाँ यहाँ सिसा छ होइन, अगाडि रेस्टुरेन्ट छ, त्यही भएर हल्का यो सिसा अहिले हावा, सिसाले हावालाई रोकिएको छ। त्यहाँ यस्तो जोडले हावा चल्दैछ, यस्तो जोडले हावा चल्दैछ।
न्यानो न्यानो भयो।
किन अन्त?
यता यिनीहरूले पानी पारिदिँदैन।
पानी खान्छ तिमीलाई?
नेट यहाँ स्लो भयो। सुज हेर्दैछ।
यो सुजको प्राइस थाहा छ तिमीलाई कति छ?
कति?
76 युरोज। हाम्रो नेपालको कति भइहाल्यो?
क्यालकुलेसनै नगर।
हेर त, 76 युरो। अनि जहाजमा छौ नि त तिमी, समुद्रको माथि सुज किन्दैछौ भने त प्राइस त पर्छ।
कति यसमा सबै थोक महँगै महँगै रहेछ यो। यो 54को रहेछ यो ग्लासेस।
र अब यहाँ हेर्नुहोस् है, पुरै क्याबिनहरू छन्, in the sense I mean रुमहरू छन् होइन। यहाँ तपाईँले रुम बुक गर्नुभएको छ भने तपाईँलाई पुरै अहिले म होटेलमा छु जस्तो फिलिङ आउँछ है। यहाँ हेर्नुहोस् तपाईँ पुरै टोटली लाइक तपाईँहरूलाई म देखाउँछु। यहाँ तपाईँ आफ्नो लगेजहरू यहाँ राख्न सक्नुहुन्छ। यो पनि लगेजहरू छन्, सबै लगेजहरू यहाँ राख्ने। अनि अब यिनीहरू कोठाहरू भए, जस्तै यहाँ कोठा नम्बर छ नि, त्यो बुक गर्न सकिन्छ होइन। यहाँ डाइरेक्सनहरू छ सबै, यो कोठाहरू भए सबै सेम होटल जस्तो छ है यहाँ।
आफ्नो रुम नम्बरमा जाऊ।
बुक गर्ने सही। यतापट्टि पनि रुम रहेछ। फाइनली साथी हो, 3 घन्टाको जर्नी पछि हामी तालिन आइसकेको छौँ र अब हामी एक्जिट लिँदैछौँ है। र एउटा चिज के भन्दाखेरि हाम्रो मोबाइलको जुन रोमिङ छ नि, डिएनएको रोमिङले चाहिँ काम गरिरहेको छैन। अब it's fine, manage भइहाल्छ। सो हामी निस्किँदैछौँ अब बाहिर, मजाको मौसम छ, घाम लागेको छ। अब एक्सप्लोर गर्छौँ, स्टार्ट गर्छौँ।